Welcome to Bull House Investment everyone. र आज एकदमै गुड क्लियर बुलिस क्यान्डल स्टिकको फर्मेसन भएको छ मार्केटमा। ओभरअल भोल्युम एकदमै एग्रेसिभ छ, 4 अरबको भोल्युम आएको छ। र आज मार्केट हेर्नुहुन्छ भने 28.62 पोइन्ट्सले बढेको छ, 1.4% को ओभरअल वृद्धि देखिन्छ। र हाइड्रो पावरका लगानीकर्ताहरू जो जो एकदमै पेसेन्टली वेट गरेर बस्नुभयो तपाईहरुलाई सबैलाई बधाई छ है त। र अब कमिङ डेजमा के गर्न सकिन्छ हैन, रिसेन्ट डेजको त हामीले कुराहरू गरिराखेको थियौँ, यसको ब्रेकआउट पछिको टार्गेट कहाँसम्म हुन सक्छ भन्ने कुराहरू अब हैन एउटा ब्रेकआउट दिए सँगसँगै अब यो लेभल पुगेको छ। आज क्लियरली बुलिस क्यान्डल स्टिकको फर्मेसन छ हैन। अब रिसेन्ट डेजमा अस्ति फाइनेन्सको मुभ आइराख्दाखेरि पनि हैन धेरैजनाले स्टक स्विच गरेर फाइनेन्स टपमा हुँदाखेरि अब किनौँ कि नकिनौँ भनिरहनु भएको थियो। त्यस्तो अवस्थामा जो जसले एकदम पेसेन्टली वेट गर्नु भएको थियो तपाईँहरू सबैलाई चाहिँ रिजल्ट देखाइसकेको छ, रिवार्ड दिइसकेको छ हैन। सो स्टक मार्केट भनेको त्यही नै हो हैन। एउटा कोट पनि छ नि, अब इम्पेसेन्ट वानबाट चाहिँ अलिकति पेसेन्स भएको मान्छे, अलिकति इमोसन कन्ट्रोल गर्न सक्ने मान्छेहरूलाई चाहिँ क्यास ट्रान्सफर गर्ने टुल हो स्टक मार्केट भनेर। सो त्यस्तै सिचुएसन देखिएको छ है त। र आगामी आउने दिनमा के कस्तो गर्न सकिन्छ ओभरअल हाइड्रो पावरको सेक्टरको पनि एनालाइसिस गर्नेछौँ आजको भिडियोमा। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला है त। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, बुल हाउस 55 भनेर छ इन्स्टामा, हजुरहरूले त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। र हजुरहरूको केही पनि क्वेरिजहरू छन् भने चाहिँ हजुरहरूले यहाँनिर आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी कभर गर्नेछौँ। आजको मार्केटको स्थिति हेर्नुहुन्छ भने एकदमै राम्रो देखिएको छ, राम्रो क्यान्डल स्टिक छ हैन। लोअर रिजनमा एउटा फ्ल्याट सपोर्ट क्रिएट भएको छ हैन, एकदमै नै राम्रो देखिएको छ। यो रिजनलाई न्यू लो बनाउन खोजेको जस्तो देखिन्छ मार्केटको अहिलेसम्मको सेन्टिमेन्ट हेर्नुहुन्छ भने हैन। र रिसेन्ट टाइमको जुन प्लेहरू छ हैन, यसरी यहाँनिर हेर्छौँ भने एकदमै नै राम्रो साइडवेज प्ले देखिन्छ। बिस्तारै बिस्तारै बुलिस मोमेन्टमहरू क्यारी हुन सक्ने पोसिबिलिटिजहरू यो प्याटर्नमा हामीले देखिराखेका छौँ अहिलेको लागि। र क्लियर कट अब 2045 टु 50 को रिजन हाम्रो फर्स्ट टार्गेट हुन्छ है। यो रेसिस्टेन्टहरू त मजाले नै भत्काइसक्यो मार्केटले विथ भेरी गुड भोल्युम। यो रिजनको क्लियर कट ब्रेकआउट दिने हो भने हामीले 2100 देखि 2130 सम्मको चाहिँ अर्को टार्गेट सेट गर्न सकिन्छ र एकदमै नै गुड देखिन्छ त्यस्तोको लागि चाहिँ है त। सो अहिलेको रिजनमा हेर्छौँ भने यो रिजनमा पनि एउटा डबल बटन प्याटर्न फर्मेसन छ। यो रिजनको ब्रेकआउट हुने हो भने हामीले मिनिमम पनि हैन, यसकै अनुसार पनि हेर्छौँ भने हाम्रो मिनिमम पनि फेरि पनि अर्को 86 पोइन्ट जस्तो राइज हुन्छ। त्यो भनेको हाम्रो ठ्याक्कै 2120 देखि 2130 को रिजन देखिन्छ। सो स्टक एकदमै वाइजली पिक गरेर ट्रेड लिनुहुन्छ भने 10 टु 15% एकदम इजी गेनहरू देखिन्छ यो राइजमा है त। र तपाईँहरू पनि हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रै स्टकहरू पिक गरेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई क्लोज ग्रुप नम्बर 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। सो यो नम्बरमा चाहिँ हजुरहरूले फर पेड ग्रुप भनेर पठाउनु होला है त, 9813970059। हाम्रो ट्रेडिङ स्ट्राटेजीहरू सेयर हुन्छ, रिस्क म्यानेजमेन्ट एकदमै नै क्यालकुलेटेड रिस्क लिने गर्छौँ हामीले हैन। पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। र हजुरहरूको पोर्टफोलियो अलिकति मेजर हाई लेभलमा फसिराखेको छ अरू कुनै स्टक स्विचको लागि पनि रेकमेन्डेसन चाहिन्छ भने चाहिँ हजुरहरूले हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। र मार्केटमा हेर्नुहुन्छ भने एक्ज्याक्ट जस्तो आएको त्यस्तरी नै गइराखेको छ। यहाँनिर एकदमै भी सेप रिकभरी एकदम 15 मिनट्सको टाइम फ्रेममा हैन, यसलाई हामीले एकदम ट्र्याक गरिराखेको थियौँ। डाउन ट्रेन्ड आयो, साइडवेज एकुमुलेसन, त्यसपछिको रिटेस्ट, रिटेस्ट लिइसकेपछि एउटा राइजहरू आउन सक्छ भन्ने कुराहरू हामीले गरिराखेको थियौँ। इम्प्रेसिभ राइज देखाएको छ र मार्केटले आफ्नो जुन फर्स्ट रेसिस्टेन्स लेभल छ माइनर टाइम फ्रेमको, त्यसलाई चाहिँ आज ब्रेक गरेर माथि गएको छ। अब भोलि पनि यो रिजनहरू सस्टेन हुने हो र मजाले चाहिँ 40 आसपासको लेभलहरू अब बिस्तारै बिस्तारै कमिङ डेजमा ब्रेक गर्छ भने एकदमै इम्प्रेसिभली जेठ महिना हाम्रो चाहिँ हैन फर्स्ट टार्गेट 2110 सम्म जान सक्ने देखिएको छ अहिले मार्केटमा। र हजुरहरूले स्टप लस राखेर ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ अहिलेलाई तपाईँहरूले 1988 को रिजनलाई चाहिँ स्टप लस सेट गरेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ भनेर हामीलाई 15 मिनट्स टाइम फ्रेमले देखाइराखेको छ है त। र अर्को हिसाबले पनि हाम्रो फर्स्ट टार्गेट यो किन हुन सक्छ भन्ने कुराहरू गरौँ है त। यो बेस्ट ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनबाट हामीले हेर्छौँ भने ठ्याक्क अस्ति पनि रिजेक्ट आएको छ, यो लेभलको टेस्ट गरेर फेरि लोवर बेसमा टेस्ट गर्न आयो, लो नै फर्मेसन भएको छ, हाई बनाएको छैन। अब भोलि यो रिजनको रिजेक्सन देखिने हो भने सिमिलर हैन, काइन्ड अफ राउन्ड अफ गर्दाखेरि सेम लेभलको रिजेक्सनहरू फेस गर्छ मार्केटले भनेपछि हाम्रो लागि अहिले चाहिँ फर्स्ट टार्गेट भनेको 2040 टु 50 भनेर हामीलाई डे टाइम फ्रेमको हैन अलिकति हामीले नेगेटिभ साइड हेर्छौँ भने चाहिँ फर्स्ट टार्गेट यो भनेर देखाइराखेको छ है त।
अर्को एकदमै पोजिटिभ साइन के छ भन्नुहुन्छ भने यहाँनिर हामीले एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखिराखेको अवस्था थियो है। एउटा फ्ल्याट सपोर्ट यो बेसमा क्रिएट गरेको छ। फ्ल्याट सपोर्ट क्रिएट गरे सँगसँगै यो हायर ट्रेन्ड लाइनहरूलाई चाहिँ टच गर्दै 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 रिजेक्ट गरिराखेको अवस्था थियो। र आज हेर्नुहुन्छ भने क्लियर कट ब्रेकआउट दिएको छ हैन। हामीले हिजो पनि कुरा गरिराखेको थियौँ यो कुराहरूको, यो लेभलको टार्गेटहरू हुन्छ। अब यसको ब्रेकआउट देखिन्छ भने अब यत्रो टाइम लाएर हैन, जस्तै अब यहाँनिर हेरौँ हामीले, ल यत्रो टाइम लाएर चाहिँ यहाँदेखि अब यो टपदेखि आजसम्म हेर्छौँ भने यत्रो टाइम लाएर लगभग 2 महिनाको टाइम फ्रेम लाएर प्याटर्न बनेको छ भने अब 2 दिनमै त हिट गर्न जाँदैन। सो एउटा सर्टेन टाइम फ्रेम राखेर चल्नुपर्छ। त्यसको लागि चाहिँ अहिलेको ब्रेकआउटले के जनाइराखेको छ, रिटेस्ट आयो भने 2005 को लेभलसम्म रिटेस्ट आउन सक्ने देखिन्छ। त्योभन्दा बिलो जान्छ भने हजुरहरूले स्टप लस राखेर ट्रेडलाई हेर्न सक्नुहुन्छ। अहिलेको लागि हाम्रो टार्गेट चाहिँ यो ट्रायङ्गलले चाहिँ के देखाइराखेको छ भने 2030 आसपासको चाहिँ फर्स्ट टार्गेट हुन्छ है भनेर चाहिँ हामीलाई यो क्यान्डल स्टिकले चाहिँ देखाइराखेको अवस्था छ है त। यो प्याटर्नले चाहिँ अहिलेको अवस्थामा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न छ, ठ्याक्क आज ब्रेकआउट देखिएको छ। अबको लागि हाम्रो अल्टिमेट टार्गेट भनेको 2010 देखि 30 को रिजन भनेर यो ट्रायङ्गलले देखाइराखेको अवस्था छ। र इन्डिकेटर वाइज आज सबै नै इन्डिकेटरमा बाई सिग्नल जेनेरेट भएको होला। आरएसआई हेर्नुहुन्छ भने 60 को लेभलमा पुग्न आँटेको छ, एउटा ट्रेडर फ्रेन्डली रिजन हैन। यो रिजनको रिजेक्सन अस्ति पनि देखियो हामीले। अब भोलि ब्रेक हुने हो भने फेरि रोकिने ठाउँ भनेको सिधै 72 को लेभल हो, त्यो भनेको चाहिँ फेरि 2110 को लेभल हुनेछ है त। सो भोलि चाहिँ मार्केट रोकिनु भएन, भोलि मार्केट एकदमै पोजिटिभ मोमेन्टममा चल्नु पर्यो। यदि चल्न सकेन भने चाहिँ टार्गेट वानबाटै मार्केट फर्कियो भनेर हामीले बुझ्नुपर्छ हैन। अर्को अनब्यालेन्स भोल्युममा के छ, एग्रेसिभली ड्रपहरू आइराखेको हो हैन। ल यो ड्रपहरू आए सँगसँगै अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठ्याक्क भोल्युमले चाहिँ ब्रेकआउट दिएको छ है। अब राम्रो लेभलको ब्रेक गरेको छ। अब बिस्तारै बिस्तारै मोमेन्टमहरू क्याप्चर छ, एउटा साइडवेज एकुमुलेसन देखाइराखेको छ। यो जुन 5-7 दिनको क्यान्डल स्टिकहरू छ हैन, मजाको साइडवेज एकुमुलेसन देखाइराखेको छ। सो अहिलेको लेभलमा त्यति आत्तिनु पर्ने अवस्था देखाएन, भोल्युमको प्ले इम्प्रेसिभै छ आजको क्यालकुलेसन हेर्छौँ भने पनि। र एमएसिडीमा बाई सिग्नल जेनेरेट भएको 3 दिन भइसक्यो हैन, अलिकति ट्रस्टेड सिग्नल मानिन्छ। स्टिल पनि जेरोको लेभल भन्दा त तल नै छ। अब जेरोको लेभल भन्दा पनि माथि नै जान थाल्यो भने चाहिँ अब पोसिबल चान्सेस फेरि पनि 2260 70सम्म टच गर्न सक्छ मार्केटले। सो अहिलेको लागि चाहिँ हामीले यही हो, जेरोको लेभलसम्म टार्गेट राख्न चाहिँ सकिन्छ। एमएसिडीमा पनि राम्रै देखिएको छ है। अब मुभिङ एभरेजको जुन हाम्रो कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू छ, पोजिटिभ सिग्नल स्ट्रङ बाई सिग्नलै दिइसकेको छ। हामीले यसलाई विकली टाइम फ्रेममा के छ हेरौँ है त। ल विकलीमा बाई सिग्नल दिएको छैन, विकलीमा चाहिँ कति ब्रेक गर्यो भने दिन्छ भन्नुहुन्छ भने 2110 देखि 20 को रिजनको ब्रेकआउट देखिन्छ भने विकली टाइम फ्रेममा पनि फेरि नेक्स्ट बाई सिग्नल जेनेरेट हुन्छ। त्यो बाई सिग्नल जेनेरेट भयो भने चाहिँ पोसिबल चान्सेस के हुन्छ, हाम्रो मार्केट अब चाहिँ फेरि 2200 आसपास हुन जानेछ भनेर चाहिँ हुन्छ है त। ल यहाँनिर अब सुपर ट्रेन्ड हेर्छौँ भने के छ, बाई सिग्नल छैन। अब यहाँनिर ग्रिन इन्डिकेसन्सहरू आउन थालिसक्यो। यो लेभलमा आएको थियो पहिला हैन, त्योभन्दा अगाडि अलि उता आएको थियो, अब यो लेभलबाट ग्रिन इन्डिकेसन आइसक्यो। सुपर ट्रेन्डले के गरिसक्यो भन्नुहुन्छ भने बाई सिग्नल दिइसक्यो आजबाट हैन। हामीलाई सबै इन्डिकेटरमा अहिले बाई सिग्नल छ आजको दिन हेर्छौँ भने हैन। 1982 भन्दा माथि सस्टेन भयो, त्यो हुने बित्तिकै हाम्रो 20 दिनको मुभिङ एभरेज जुन छ त्योभन्दा पनि माथि सस्टेन भयो। हाम्रो 20 दिनको एभरेज मार्केट ट्रेडेड प्राइस जुन छ त्योभन्दा पनि माथि सस्टेन भयो। र हिजोसम्म सुपर ट्रेन्डमा पनि बाई थिएन, आजबाट सुपर ट्रेन्डमा हैन 2007 को लेभल ब्रेक गर्ने बित्तिकै अब सुपर ट्रेन्डले बाई सिग्नल दिइसकेको छ। सुपर ट्रेन्डले के भनिराखेको छ भन्दा 1960 को चाहिँ तपाईँहरूले स्टप लस राखेर, जुन भनेको चान्सुन यही लेभल छ हैन, यसको स्टप लस राखेर बाईको लागि हेर्न सकिन्छ भनेर देखाइराखेको छ। अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा पुगेको छ, रेसिस्टेन्स लेभल 1 मा पुगेको छ मार्केट हैन। सर्टेन लेभलको सेलिङ प्रेसर्सहरू भोलिको राइज आउँछ भने अब भोलि चाहिँ स्पिनिङ टप क्यान्डल स्टिकहरू हैन, यस्तो काइन्ड अफ क्यान्डल स्टिकहरू बन्न सक्ने पोसिबिलिटिजहरू छ। यस्तो नबनेर कि त एउटा ह्यामर क्यान्डल स्टिक अर एकदमै आजकै जस्तो बुलिस माराबुजो बन्छ भने त एकदमै नै बेटर सिनारीहरू देखिन्छ। आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने पर्फेक्टली बुलिस क्यान्डल स्टिक बनेको छ हैन, एउटा लो रिजनदेखि क्यारी भयो, एग्रेसिभ मोमेन्टमहरू प्ले भएर मजाले नै आज बुलिस क्यान्डल स्टिक बनेको जस्तो देखाएको छ ओभरअल क्यान्डल स्टिक वाइज। यसलाई एकदमै सानो टाइम फ्रेममा हेरौँ, 5 मिनट्समा के छ हेर्नुहोस् त, 5 मिनट्समै हेर्छौँ भने पनि एकदमै नै राम्रो देखिएको छ हैन। लो सेट गर्यो, त्यसपछि हायर हाई हायर लो हैन, स्टार्ट भएदेखि हायर हाई बनायो, higher low higher high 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 गइराखेको छ, हाईमै क्लोजिङ दिएको छ, एकदमै नै राम्रो क्यान्डल स्टिक छ है त। सो ओभरअल इन्डिकेसन ठिक छ, स्टक वाइज ट्रेड गर्नु होला। सधैँ मैले भन्ने गर्छु जता ट्रेन्ड छ त्यतै कुद्नुपर्छ है आफू। ट्रेन्ड एकपट्टि छ अर्कोपट्टि कुदियो भने चाहिँ कमाउन सकिँदैन।
अब अहिले हाइड्रोमा राम्रो मोमेन्टम छ। अब माइक्रो फाइनेन्स त मिड टर्म राख्नुहुन्छ भने अब होइन 4700 देखि 50 सम्मको हाम्रो टार्गेट लेभलहरू छ। तर सर्ट टर्म हेर्दै हुनुहुन्छ भने जतापट्टि एग्रेसिभ मोमेन्टम आउँछ, जतापट्टि एग्रेसिभ भोल्युमहरू आउँछ, त्यतैतिर इन्ट्री लिँदा बेटर हुन्छ है। यो भनेको आवरली टाइम फ्रेम हो। आवरली टाइम फ्रेमको हाम्रो फर्स्ट रेसिस्टेन्स भनेको 2040को एरिया छ है त। ल, अब आज मार्केटमा के कस्तो भयो हेरौँ, त्यसपछि हजुरहरूले नै दिनुभएको स्टकहरूको बारेमा हामी कुरा गर्नेछौँ। मार्केट आज 28 अङ्कले बढ्यो, जुन एकदमै नै इम्प्रेसिभ राइज हो होइन। समाज लघुवित्त, युएलबिएसएल, युएनएलबी, जेएलबिएसएस, एमएलबिएस जस्ता स्टकहरूमा सर्किट लागेको छ लगभग 10 पर्सेन्टेजकै। ल, रुरुमा आफ्टर भेरी लङ टाइम हाइड्रोको मोमेन्टमसँगै पिरियड लकिङ सकिएको थियो, प्रमोटरहरूको अलिअलि सेलिङ पछि फेरि थामिएर 10% हानेको छ। बिएनएचसी, मक्कर, जिएलबिएसएल, एमएचसिएल, मोलुङ हाइड्रो पावरमा पनि 7 पर्सेन्टेजको राइज छ आज। पिपिएलमा पनि 7 पर्सेन्टेजको राइज छ। धौलागिरी लघुवित्त 7% होइन। सिकेएचएल हेर्नुहुन्छ भने 7 पर्सेन्टेजको राइज छ। मनोकामना स्मार्ट लघुवित्त, मिथिला लघुवित्त, भगवती हाइड्रो पावर, जाल्पा, आरएचजिसिएल जस्ता स्टकहरूमा 6 पर्सेन्टेज भन्दा माथिको राइज छ आज। अब ड्रप पनि होला, ड्रप केमा छ हेरौँ। ऊर्जा हिजो 10% सर्किट हानेको थियो लास्ट मोमेन्टमा, आज नेगेटिभ 4% हानेको रहेछ। अरू भनेको ओके ऊर्जा मात्रै हो कि क्या हो स्टकबाट घटेको है, अरू सबै नै हाम्रो म्युचुअल फन्डहरू जस्तो देखियो। अरू भनेको एसएपिडिबिएल घटेको रहेछ, जिआरडिबिएल, एनबिएल, केआरबिएल, प्रभु, इएचपिएल जस्ता स्टकहरूमा आज गिरावट देखिन्छ है त। सो ओभरअलमा आज कन्सिडर गर्दाखेरि भोल्युमको हिसाबले हेर्छौँ भने माइक्रो फाइनेन्स र हाइड्रोमा एकदमै राम्रो भोल्युम देखिएको छ। सिएसडिसीमा 15 करोडको भोल्युम छ आज, साइनमा 11 करोड एकदमै राम्रो भोल्युम आएछ। आरएसडिसी, रिद्धि, एसडब्लुबिबिएल है, एसपिआइएलमा पनि राम्रो भोल्युम आएछ आज है। सिद्धार्थ प्रिमियर इन्सुरेन्स, तपाईँहरूले लाइफ इन्सुरेन्सहरूलाई पनि आँखा लाउँदै गर्नु है, एकदमै लो लेभलमा छ। पिपल्स हाइड्रो पावर, जिबिएल, बिएसएल होइन, राम्रो भोल्युम आएको रहेछ ग्रामीणमा पनि आज। हिमालयन लघुवित्त, पिएफएल जस्ता स्टकमा। अब सेफ ट्रेड हेर्ने मान्छेले एउटा hydro power with stop loss हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँहरूले अब लाइफ इन्सुरेन्सतिर पनि आँखा लाउन सक्नुहुन्छ है। भोल्युमको हिसाबले रिद्धि, साइन, एसएचएल जस्ता स्टकमा छ भने आजको टप ट्रान्जेक्सन रिद्धि, एचआरएल, सिएलआई, सिएसडिसी स्टकमा देखिन्छ है त। आज एकदमै इम्प्रेसिभ भोल्युम छ, 4 अरबको भोल्युम आएको छ, which is very impressive. ल, हाइड्रो पावरमा के छ हेरौँ। ल, हाइड्रो पावरको क्यान्डल स्टिक एकदमै नै राम्रो बनेको रहेछ है आज, एकदमै नै बुलिस क्यान्डल स्टिक छ। रिसेन्ट टाइमको ट्रेन्ड हेर्नुहुन्छ भने ठ्याक्क ब्रेकआउट दिएको छ हाइड्रो पावरले होइन। अब हाम्रो फर्स्ट टार्गेट भनेको यही हो है, 2450को रिजन रहन्छ हाइड्रो पावरमा। सेकेन्ड टार्गेट भनेको इजी छ, 2500 सम्मको देखिन्छ। सो हामीले अहिलेको लागि हाम्रो एक्सपेक्टेसन्स भनेको 2500 सम्मको राख्न सकिन्छ। त्यसपछि पनि फर्दर मोर होइन राम्रो देखिने हो भने त एउटा राम्रो लेभलको राइजहरू 2650 सम्मको जान सक्ने पोसिबिलिटिजहरू छ होइन। एउटा फ्ल्याट जुन क्रिएट भएर आइराखेको थियो हाम्रो लोवर ट्रेन्ड आउँदाखेरि यहाँनिर होइन, हाइड्रो पावरको मोमेन्टम के छ भनेर हेर्नको लागि चाहिँ ल यसरी हेरौँ है, यो लोवर बेसलाई इग्नोर गरेर। ल, ओभरअलमा हेर्छौँ भने एउटा राम्ररी फ्ल्याट सपोर्ट क्रिएट भएको छ। स्टप लस राखेर ओभरअल सेक्टर हेरेर लिनुहुन्छ भने 2330को स्टप लस राख्नु होला तपाईँहरूले, 2500को फर्स्ट टार्गेट राखेर हेर्न सक्नुहुन्छ है त। हाइड्रो पावरको आजको भोल्युम र मोमेन्टम दुइटै ठिक देखिन्छ। अनब्यालेन्स भोल्युममा के छ, रिसेन्ट टाइमको कतिको छ, एग्रेसिभ एकुमुलेसन, यो रिजनको अलिअलि एकुमुलेसन छ, डिस्ट्रिब्युसन भयो, फेरि एकुमुलेट भएर अब बिस्तारै मोमेन्टम क्यारी गर्न खोजेको देखिन्छ। हाम्रो सुपर ट्रेन्डले के बताइराखेको छ हेरौँ है। ल, 10:3 हेर्छौँ भने सेल सिग्नलै छ होइन। हामी अब 10:2मा जाउँ है त, के देखाइराखेको छ भनेर। ल, 10:2ले चाहिँ आजबाट बाई सिग्नल जेनेरेट गरेर दिइसकेको छ हामीलाई है। अब एकचोटि हामी बोलिङ्गर ब्यान्डमा पनि के छ हेरौँ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्ड भन्दा माथि गइसकेको अवस्था छ भनेपछि ओभरअलमा इन्डिकेसन ठिकै देखायो होइन, ओभरअलको इन्डिकेसन ठिक छ। एमएससिडीलाई पनि एकचोटि ट्र्याक गरिदिइहालौँ के देखाइराखेको छ। ल, एमएससिडीमा पनि आजबाट भनेपछि हाइड्रो पावरमा पनि नेप्सेमा पनि आजबाट इच एन्ड एभ्री पर्सपेक्टिभबाट हेर्छ भने हामीले पोजिटिभ इन्डिकेसन देखाइराखेको छ है। भर्खरै बाई सिग्नल आएको छ, पहिला पनि बाई आएर सेल आइहाल्यो, अब यहाँ पनि बाई आउन खोज्यो टिक्न सकेन, फेरि बाई सिग्नल आएको छ। सो जेरोको लेभलसम्म जाने हो भने पनि we can expect rise up to अहिलेको लागि चाहिँ 2530को रिजनलाई हामीले फर्स्ट टार्गेट राख्न सकिने देखाएको छ ओभरअल इन्डिकेसन है त। ल, अब हजुरहरूले नै दिनुभएको स्टकहरू के के छन् हेर्नतिर लागौँ। हाइड्रो पावरको आजको इन्डिकेसन ओभरअल ठिकै नै देखियो। बोलिङ्गर ब्यान्डलाई चाहिँ हटाइदिउँ है, एकदमै यो जिगज्याग जस्तो लाग्छ मलाई। ल, तपाईँहरूको स्टकहरू के के छ हेर्नतिर लागौँ है त।
एसएचपिसी को बाई एन्ड सेल टार्गेट भनिदिनु न सर भन्नुभएको छ। एसएचपिसी फन्डामेन्टल्ली राम्रो स्टक हो। अब यो स्टकमा के छ, बाई सिग्नल अस्तिको दिनमा जेनेरेट गरेर आइसकेको रहेछ। तपाईँलाई अहिलेको लागि फर्स्ट टार्गेट भनेको चाहिँ यो स्टकको 340 को लेभल, सेकेन्ड टार्गेट 360 को लेभल देखिन्छ अहिलेको लागि है। डिएचपिएल के गर्दा ठिक होला सर अहिलेको लागि भन्नुभएको छ। डिएचपिएल फन्डामेन्टल विक स्टक हो होइन, तर ट्रेड सेटअपहरू राम्रै देखाइराखेको छ होइन। सेल सिग्नल जेनेरेट गरेको रहेछ, सुपर ट्रेन्डले स्टिल सेल दिइसकेको छैन। 190 को स्टप लस राखेर तपाईँ 220 को फर्स्ट टार्गेटमा हिँड्न सक्नुहुन्छ है त डिएचपिएलमा। सर वरुण र युएसएचएल दुईवटामा कुन बाई गर्दा ठिक होला सर्ट टर्मको लागि भन्नुभएको छ। वरुणमा के छ हेरौँ। ल वरुण हाइड्रोमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने बाई सेटअप ठिक्क बन्न आँटेको रहेछ होइन। 240 को रिजन विथ भोल्युम ब्रेक गर्छ भने 260 देखि 280 को टार्गेट राखेर दिनु होला। युएसएचएलमा के छ हेरौँ। ल युएसएचएलमा पनि सिमिलर छ है। अब भोलि 475 को रिजन विथ भोल्युम भत्काउँछ भने 520 को फर्स्ट टार्गेट राखेर हेर्न सक्नुहुन्छ है त। ट्रेडेबल सेयरको हिसाबले हेर्नुहुन्छ भने युएसएचएल अलिकति सानो स्टक छ, यसको स्टप लस भनेको चाहिँ तपाईँलाई 450 को रिजन रहनेछ है। अब हाइड्रो बढ्न लागेको हो सर, युएमएचएल के गर्दा ठिक होला, होल्ड या सेल भन्नुभएको छ। अलिअलि मोमेन्टम दिँदैछ है त। युएमएचएल भन्नुभएको होइन त। ल युएमएचएलमा पनि बाई सिग्नल जेनेरेट हुन आँटेको छ होइन। यदि 450 को फर्स्ट टार्गेट राख्नु, त्यो रिजन भत्काउने हो भने त 480 देखि, ए सरी 280 देखि 300 को फर्स्ट टार्गेट हुन्छ है अहिलेको अवस्थामा। अब क्लियर कट बाई वेट गर्ने हो भने चाहिँ 250 को ब्रेकआउट पछि किन्न रेकमेन्ड गर्छु। अलरेडी छ भने तपाईँले फर्स्ट सेलिङ टार्गेट 250लाई राख्ने हो, रिजेक्सन देखिन्छ भने त्यति बेला फाल्ने है। बिएचपिएल 511 को बाई छ, सेल टार्गेट भनिदिनु न। बिएचपिएल त अब एकदमै नै सानो स्टक हो होइन, त्यही हो 550मा रहेछ। यसको फर्स्ट टार्गेट भनेकै 565 to 70 हो, त्यो रिजनको ब्रेकआउट दिन्छ भने सेकेन्ड टार्गेट भनेको अलिकति माथि नै छ यसको 650 to 700 है त। एकदमै नै सानो स्टक छ होइन, भोल्युम एकदमै नै कम्ती आउँछ। यस्तो स्टकहरू प्ले भयो भने त एग्रेसिभली एकदमै माथि 1000 1100सम्म पनि जान सक्छ है। डिएचपिएल को बारेमा भइहाल्यो। HDHPC buying and selling target भन्नुभएको छ एचडिएचपिसी। ल एचडिएचपिसीमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठिकै छ अवस्था है, मजाले नै यो रिजनमा ठ्याक्क अहिले यसरी हेरौँ। ल फलिङ वेज प्याटर्न टाइपले बसिराखेको छ। ल यसको ब्रेकआउट दिएको छ स्टकले तपाईँको लागि। अब फर्स्ट टार्गेट भनेको चाहिँ यही हो 340 हुन्छ। यो रिजन ब्रेक गर्ने हो भने चाहिँ ए सरी 140 हुन्छ। यो रिजन ब्रेक गर्ने हो भने चाहिँ तपाईँले 155 to 60 को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है। अपीको सेल टार्गेट कति होला सर? एसएचइएल को आगामी बजार यात्रा कस्तो छ? एसएचइएल को आज भोल्युम ठिक थियो है, एकदमै लोमा छ त्यो स्टक पनि, अपी पनि दुइटै लोमा छ। ओके, अपीको आज क्यान्डल स्टिक एकदमै नै राम्रो बनेको छ, एकदमै बुलिस क्यान्डल स्टिक बनेको छ है, पर्फेक्ट ह्यामर क्यान्डल स्टिक बनेको रहेछ। फर्स्ट टार्गेट यही हो तपाईँको। सेकेन्ड टार्गेट यो स्टकमा तपाईँको 195 देखि 200 को छ। एसएचइएल को पनि आजको पर्फर्मेन्स ठिक छ है। ओभरअल इन्डिकेसन अब यसले बाईको लागि चाहिँ कहिले हेर्ने भन्नुहुन्छ भने अब तपाईँसँग छ भने ठिकै छ, छैन भने यसको फर्स्ट टार्गेट 165 हो, त्यसको ब्रेकआउट पछि हेर्नु होला 200 को टार्गेट राखेर। अहिलेको लागि स्टप लस भनेको तपाईँको यही 145। रिस्क टु रिवार्ड हेर्ने हो भने ठिक छ, एकदमै नै सेफ देखिएको छ एसएचइएल है अहिलेको अवस्थामा, भेरी सेफ स्टक। एसएफसिएल 360मा पर्यो, कहिले बढ्छ होला भन्नुभएको छ। मैले तपाईँहरूलाई एकदमै धेरै टाइम नै भनेको, तर एसएफसिएल त्यति खस्केको चाहिँ छैन है, त्यति नराम्रो रिजनमा चाहिँ आएको छैन, स्टिल पनि बाई सिग्नल्सहरू नै आइराखेको छ। यसको तपाईँको फर्स्ट सेलिङ टार्गेट नै 375 to 80 को रिजन छ अहिलेको लागि। स्टप लस 330मा राखेर होल्ड गर्न सक्नुहुन्छ। अर्कोतिर सिफ्ट गर्नु भनिदिनु न, बिडिसी, एमइएचएल, एसजिएससी को मोमेन्टम के होला सर, सेलिङ टार्गेट भन्नुभएको छ। बिडिसी को सेलिङ टार्गेट हेरौँ है त। ल बिडिसी को लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 390 को रिजन देखिन्छ अहिलेको लागि। एमइएचएलमा के छ? ल एमइएचएलमा अहिलेको अवस्था हेर्नुहुन्छ भने बाई सिग्नल्सहरू भ्यालिडै छ, 310 को रिजनमा छ, 335 to 40 लाई तपाईँले सेट गर्न सक्नुहुन्छ फर्स्ट सेलिङ टार्गेट है। एसजिएससीमा के छ? श्वेतगङ्गामा। ल श्वेतगङ्गा हाइड्रोमा पनि तपाईँको first selling target 330, second selling target 350 को देखिन्छ अहिलेको लागि है। एनआइसिएल, बिएसएल एन्ड जिबिएल हेरिदिनु न सर भन्नुभएको छ। एनआइसिएल, बिएसएल। ल एनआइसी एसिया लघुवित्तमा आज 3 पर्सेन्टेजको ओभरअल राइट छ। तपाईँको यसमा फर्स्ट सेलिङ टार्गेट भनेको 690देखि 700 हुन्छ है। जिभिएल भनेको अब फन्डामेन्टल पनि एकदमै राम्रो स्टक छ होइन, आजको क्यान्डल स्टिक पनि एकदमै नै राम्रो छ। तपाईँको फर्स्ट टार्गेट यही हो 455को region, second target 480 to 500 राख्नु होला। फन्डामेन्टल राम्रो छ stock, overall mid cap stock consider गर्न सकिन्छ। सो स्टप लस राखेर ट्रेड गर्ने मान्छेहरूको लागि 412को स्टप लस छ र लगभग लगभग 485 to 500को टार्गेट देखिन्छ है। सर अब फाइनेन्सबाट एक्जिट हुँदा हुन्छ कि यो बढ्न नै बाँकी छ? हजुरको एडभाइस र बिएफसी अहिलेको लागि के गर्दा होला भन्नुभएको छ। फाइनेन्सबाट कम्प्लिट एक्जिट हुने बेला चाहिँ भएको छैन होइन। अब मिडियम टाइम फ्रेम हेर्नुहुन्छ भने त एकदमै राम्रो प्याटर्न बनेको छ फाइनेन्स सेक्टरमा पनि। यो स्टकमा तपाईँले 375को स्टप लस राखेर 460को टार्गेटमा हिँड्छु भन्न चाहिँ सक्नुहुन्छ है, अलिकति मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने। एमकेएलबी र एसएचएलबी हेरिदिनु न भन्नुभएको छ। एमकेएलबीमा पनि के छ, आज सर्किट लागेको छ कि छैन? ओके, एमकेएलबीमा पनि गेनहरू त राम्रै हुनुपर्ने हो आज होइन। ओके, 8 पर्सेन्टेजको ओभरअल राइट छ। तपाईँको फर्स्ट टार्गेट मिट भएको छ है, 1130को फर्स्ट टार्गेट हो, फर्स्ट टार्गेट मिट भएको छ। यदि यो रिजन ब्रेकआउट गर्न सकेन भने हजुरले सेलिङलाई हेर्नु होला, सेकेन्ड टार्गेट 1300को देखिन्छ है त। एसएचएलबी सृजनशील लघुवित्तमा के छ, ओभरअल इन्डिकेसन ठिकै नै छ। फर्स्ट टार्गेट यो स्टकले पनि हिट गरिसकेको हो होइन, सेकेन्ड टार्गेटलाई आएको, सेकेन्ड टार्गेट पनि हिट गरेको छ। अब भोलिको दिनमा यसले 1570 भन्दा अब क्लोजिङ दिन्छ भने ठिक छ, 1700को टार्गेट हुन्छ, हुँदैन भने हजुरले सेलिङ साइडलाई हेर्न सक्नुहुन्छ। युएमआरएच कमिङ बुलमा कतिसम्म एक्सपेक्ट गर्न सकिन्छ फर लङ टर्म भन्नुभएको छ। युएमआरएच पनि फन्डामेन्टल राम्रो स्टक हो होइन, त्यस्तो नराम्रो स्टक छैन, एकदमै नै ठिक पोटेन्सियल भएको स्टक छ। ओभरअलमा अहिलेको सिनारीमा हेर्नुहुन्छ भने आज क्लियर कट यसले पनि आफ्नो जुन यो बियरिस ट्रेन्ड थियो होइन, यसलाई ब्रेकआउट दिइसकेको छ भनेपछि एकदमै राम्रो छ। भोल्युमको प्ले पनि रिसेन्ट डेजमा एकदमै राम्रो देखाइराखेको छ स्टकले होइन। सो अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट 380को हुन्छ होइन, सेकेन्ड टार्गेट भनेको 400, थर्ड टार्गेट 480। बुलिस मोमेन्टमसम्म हजुरले एक्सपेक्ट गर्न सक्ने यसको प्राइस भनेको 600 आसपासको रिजन हो। फन्डामेन्टल राम्रो स्टक छ यो, त्यति आत्तिनु पर्ने खाले स्टक होइन है यो, एकदमै नै फन्डामेन्टल राम्रो मिड क्याप स्टक कन्सिडर गर्न सकिन्छ। मिड पनि के भन्नु, लो नै भन्दा पनि हुन्छ, जम्मा 40 लाख किता छ ओभरअल हाइड्रो पावरमा, यति भनेको लो क्याप नै कन्सिडर गर्न सकिन्छ। सो अहिलेलाई तपाईँले टार्गेट भनेको चाहिँ 395 to 400 सम्मको राख्न सक्नुहुन्छ युएमआरएचमा है त। आइपिओ आयो भने रेगुलर भ्युअरलाई कोटा है सर भन्नुभएको छ, त्यो भइ नै हाल्छ नि। All the best Bull House Investment भन्नुभएको छ, thank you so much. Thank you sir भन्नुभएको छ, you're welcome. Mid cap र लो क्यापबाट एक एकवटा top best micro finance for long term भन्नुभएको छ। लो क्यापबाट एमएलबिएसएल हेर्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रो छ। आजको क्यान्डल स्टिक कस्तो छ, धेरै चलेको पनि छैन यो स्टक अहिलेको जुन यो राइज थियो होइन। लो क्याप स्टक हेर्दै हुनुहुन्छ भने एमएलबिएसएल है, महिला लघुवित्तलाई हेर्न सक्नुहुन्छ, एकदमै नै राम्रो छ ओभरअल इन्डिकेसन्सहरू होइन। लङ टर्मको मोमेन्टम हेर्नुहुन्छ भने मिनिमम पनि बोनसहरू सबै खाएर डबलको एक्सपेक्टेसन बुलमा मिनिमम राख्न सक्ने हो यो। अर्को भनेको एनएमएफबिएस छ, अलिकति मिड क्याप हेर्नुहुन्छ भने होइन। ओके, आज यसमा पनि वृद्धि नै रहेछ, 2.9 पर्सेन्टेजको राइट छ, अल टाइम हाईलाई भत्काइसकेको छ होइन, एकदमै राम्रो इन्डिकेसन छ। 1350देखि 1400 सम्मको यसको फर्स्ट टार्गेट हुन्छ। सो लङ टर्म हेर्ने मान्छेहरूले एमएलबिएसएल र एनएमएफबिएस ट्र्याक गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ भने लङ टर्म इन्भेस्टमेन्टलाई एकदमै गुड देखिएको छ है। यो दुईटा स्टकहरूको जस बोनस पनि मजाले दिइरहन्छ होइन, मिड क्यापबाट एकदमै राम्रो छ, लो क्यापबाट हाम्रो महिला लघुवित्त हेर्न सक्नुहुन्छ। नेस्टो पनि छ तर उसको एनपिएल एकदमै नै हाई छ, त्यही भएर मैले महिला रेकमेन्ड गरेँ है। बुलको लागि इन्भेस्टमेन्टको हिसाबले कुनै दुई मध्ये कुन ब्याङ्क ठिक होला सर, हेरेर हजुरको ओपिनियन राखिदिनु न। एसबिएल, एसबिआई, पिसिबिएल, एनआइएमबी, एचबिएल भन्नुभएको छ। फर्स्टमा तपाईँको यहाँबाट पिसिबिएल ठिक छ, पिसिबिएल पछि I prefer HBL है। सानिमालाई पनि चेक गर्नु होला, एनपिएल एकदमै कम छ ब्याङ्कको, अब प्रफिट मार्जिनहरू बिस्तारै बढाउँदै गयो भने त्यसलाई पनि चेकआउट गर्नु होला, तर यतिबाट चाहिँ पिसिबिएल र एचबिएल बेटर हुन्छ जस्तो लाग्छ। एसएपिडिबिएलको सेल पोइन्ट कति हो सर भन्नुभएको छ। एसएपिडिबिएलमा यसको सेल पोइन्ट भनेको यही हो, 340को रिजन आसपासको जोन छ है। सर ग्लोबल आइएमई लघुवित्त बाइजोन भनिदिनु न भन्नुभएको छ। ग्लोबल आइएमई लघुवित्तको लागि तपाईँको बाइजोन भनेको चाहिँ यो स्टकमा अब मिड टर्म एकुमुलेसन हेर्ने हो भने 1100 बिलो हुन्छ, होइन अब ट्रेडलाई हो भने चाहिँ 1220 को ब्रेकआउट पछि लिन सक्नुहुन्छ तपाईँले 1400 आसपासको टार्गेट राखेर है त। Thank you sir, मलाई प्यानिक हुनबाट धेरै हेल्प गयो हजुरले कुरा, धेरै हेल्प गयो हजुरले कुराले भन्नुभएको छ, हजुरको कुरा समथिङ होला होइन। आज फाइनली बढ्यो हाइड्रो, अलिअलि क्यास म्यानेज गरेँ भन्नुभएको छ, ठिक छ, बधाई छ है त तपाईँलाई। यस एउटा प्यानिक क्रिएट भइराखेको बेला एकुमुलेसन जोनमा गएको स्टकहरू छ भने उठाउँदै बस्ने हो क्या। एउटा आफ्नो ट्रस्ट त चाहियो नि स्टकमा, आफूले केही न केही हेरेरै बाई गर्नु भएको होला नि त होइन। अब हावादारी हल्ला कुरामा बाई गर्नु भएको छ भने छुट्टै कुरा हो, नभए केही न केही सेटअप, केही न केही होइन बिग मनी अड्किराखेको छ कि त बिग मनीको फ्लस आउट भइसकेको छैन कि त अब गुड एकुमुलेसन देखिन्छ, त्यस्तो केही न केही देखेर एउटा चार्ट प्याटर्नहरू ठिक छ, बुलिस मोमेन्टम छ, यो स्टक खस्नै मानेको छैन, त्यस्तो देखेर बाई गर्नु भएको छ भने कहिले आत्तिनु पर्दैन है। एसएनएललाई बोनस सेयर अब यस्तो छ, यसको कहिले आउँछ भनेर एक्ज्याक्ट डेट हुँदैन, तपाईँले 3 to 4 मन्थ्सको टाइम फ्रेम राख्नु होला अहिलेको अवस्थामा है। एसडिएल बिएसएल र साइनको अपडेट भनिदिनुहोस् न भन्नुभएको छ। एसडिएल बिएसएल, ल एसडिएल बिएसएलमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने अपडेट भनिदिनु भन्नुभएको छ। यसको अपडेट के छ भन्दाखेरि तपाईँको फर्स्ट टार्गेट भनेको 995 to 1000 को लेभल हो, सेकेन्ड टार्गेट 1200 को छ। यो लेभल भत्काएर सस्टेन हुन्छ भने मजाले राख्नु होला साधना लघुवित्तलाई है। साइनमा के छ, आज एग्रेसिभ भोल्युम थियो, 11 करोडको भोल्युम छ होइन, त्यस्तो माथि पुगेर आएको। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 430 को रिजन देखिन्छ अहिलेलाई साइनमा। फन्डामेन्टल दुइटै तपाईँको स्टकहरू राम्रो छन् है, एसडिएल बिएसएल पनि ठिक छ, साइन पनि राम्रो छ। सर आज हाइड्रो राम्रो देखेको छ, सिकेएचएल बाई गरियो कस्तो छ? भिएलयुसिएल सिकेएचएल, भिएलयुसिएल भिजन लुम्बिनी पनि फन्डामेन्टल ठिकै स्टक हो, नराम्रो छैन। आज 5% को राइट छ होइन। तपाईँको यो स्टकको फर्स्ट टार्गेट भनेको 500 को रिजन हो, सेकेन्ड टार्गेट भनेको 540 को रिजन है। सिकेएचएलमा के छ हेरौँ, सिकेएचएलमा हेर्नुहुन्छ भने अहिलेको अवस्था ठिकै छ, फर्स्ट टार्गेट 560 छ, सेकेन्ड टार्गेट 625 छ है त। सिएचडिसी कस्तो हुन्छ बाई गर्न भन्नुभएको छ। सिएचडिसीमा बाई गर्नुहुन्छ भने ठिकै छ, पोजिसन त्यति नराम्रो छैन। अहिलेको अवस्थामा तपाईँले यो क्यान्डल स्टिकको लोलाई स्टप लस राख्नु होला आजको भनेपछि 730 को स्टप लस राखेर तपाईँ 835 to 40 को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। एचआरएल के गर्दा हुन्छ भन्नुभएको छ, अलिकति लङ टर्म हेर्दै हुनुहुन्छ भने राख्नु होला, सर्ट टर्म हो भने अब यही पालिको स्विङमा एक्जिट गरेर अरूतिर हेर्दाखेरि बेटर हुन्छ है। माइक्रो फाइनेन्समा लङ टर्म इन्भेस्टमेन्ट भनेर सिबिबिएल 900मा बाई गरेको, दुनियाँ बढिसक्यो, माइक्रो बढ्दैन। सिबिबिएल के छ, आज पनि बढेन यो। अलिकति लो क्याप हेर्नुहोस् न, मैले भनिराखेको छु 2% त बढेछ होइन। जे होस् तपाईँले एभरेज प्राइस आसपास पुग्छ भने एक्जिट गरेर अघि मैले दुईवटा स्टकहरू भनिदिएँ नै होइन, आफू पनि रिसर्च गर्नु है, ब्लाइन्डली ट्रस्ट गरेर झ्याप्पै बाई गर्ने चाहिँ होइन, आफू पनि रिसर्च गर्नु, बेटर लागिराखेको छ भने गर्ने। एनएमएफबिएसको 15% क्याप खुल्ने बित्तिकै डिभिडेन्ड हिस्ट्री राम्रो छ, महिला लघुवित्त लो क्यापबाट डिभिडेन्ड हिस्ट्री राम्रो भएको स्टक हो, सो त्यही भएर त्यो दुईटा प्रिफर गरेँ। नभए अलिकति सानो स्टकहरू हेर्दै हुनुहुन्छ भने एएनएलबी छ, नेस्डो छ होइन, त्यस्तो स्टकहरूमा पनि आँखा लाउन चाहिँ सक्नुहुन्छ हजुरहरूले है। सकेसम्म मिड क्यापलाई आँखा लाउँदाखेरि बेटर हुन्छ, मेरो सजेसन चाहिँ त्यही छ सधैँ। बिएनटी भन्नुभएको छ, बिएनटीमा के छ, यो रेगुलर नै कमेन्ट आइराखेको हुन्छ बिएनटीको पनि आजकल। यही हो है यसको फर्स्ट टार्गेट, यसमा केही पनि चेन्जेसै छैन। सो अलिकति केही चेन्जेस देखियोस् त्यसपछि कमेन्ट गर्नु होला, हेर्न पनि मजा आओस् होइन। हेलो सर, एनएबिबिसी बाई जोन भन्नुभएको छ, एनएबिबिसी नारायणी डेभलपमेन्ट ब्याङ्क के छ? ल नारायणी डेभलपमेन्ट ब्याङ्कमा बाई गर्नुहुन्छ भने विथ स्टप लस नै बाई गर्नुपर्ने देखिन्छ यो स्टकमा अहिलेको लागि, होइन भने चाहिँ 485 आसपासको रिजन कुर्ने, कि त तपाईँले 520 अब with very good volume sustain हुन्छ भने चाहिँ 565 को टार्गेट राखेर इन्ट्री लिनु होला है। सर हुर्जा र मान्डु त हेर्दा हेर्दै 10% हान्यो, मान्डु त महँगो छ, हुर्जा लिँदा के होला? आज मान्डुले फेरि 10% लगाएको छ है, 9.99%, एकदम एग्रेसिभ पुस प्लेहरू यहाँ नै अपडेट भइसकेको छैन है। 966मा क्लोज भएको छ आज मान्डु। हुर्जामा 4.6% को आज गिरावट छ, तपाईँले लिनुहुन्छ भने स्टप लस 270 को राख्नु होला, टार्गेट 1 320 को राखेर हिँड्न सक्नुहुन्छ है। एचडिएल एन्ड अपी हेरिदिनु न भन्नुभएको छ, अपीको कुरा भइहाल्यो, लो रिजनमै छ। एचडिएलमा के छ, केही पनि गुड मोमेन्टमहरू छैन, अब ट्रेडिङ सेटअपहरू केही पनि छैन, अब इन्भेस्टमेन्टै सोच्नु भएको छ भने लिन सक्नुहुन्छ, तर इन्भेस्टमेन्टै सोच्दा पनि माइक्रो फाइनेन्सहरू हेर्नु मिड टर्मलाई भन्छु म चाहिँ है, मिड क्याप खाले। सो आरएनएलआई 445 को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ आरएनएलआई। ल आरएनएलआई हेर्नुहुन्छ भने ठिकै छ, तपाईँले स्टप लस 418 को राखेर होइन फर्स्ट टार्गेट चाहिँ 460 को राख्नु होला। लाइफमा पनि त्यस्तो गुड मुभ आइसकेको छैन अहिले रिसेन्ट डेजहरूमा, सो you can expect एउटा सानो राइज केही नहुँदा पनि 400 50सम्मको राइज यो स्टकबाट अहिलेको लागि। होइन भने चाहिँ धेरै स्टकहरू अझै लोमा आइसकेको स्टक छन्, रिस्क लिन चाहन्न भन्नुहुन्छ भने त्यस्तो स्टकमा सिफ्ट गर्न पनि सक्नुहुन्छ होइन। योबाट सिफ्ट भएर अर्को लाइफ इन्सुरेन्सतिर जानु कि योभन्दा अर्को सप्लाई कम भएको बेस्ट रेकमेन्डेसन गरिदिनु अलि मिड टर्मलाई भन्नुभएको छ। अलिकति अब सप्लाई कम भएको भनेको पिएमएलआईमा कतिको छ हेरौँ है। ल, यसमा अलिकति सप्लाई कम छ होइन, लो रिजनमा पनि छ। अर्को भनेको एसआरएलआईमा कतिको छ। ल, यो दुईटा स्टकहरूबाट तपाईँले रेकमेन्डेड होइन, अब रेकमेन्डेड भन्दा पनि यो दुईटा स्टकहरू अलिकति लो क्याप हेर्नुहुन्छ भने किन्न सक्नुहुन्छ, किनभने दुइटै लोवर रिजनमा नै बसिराखेको स्टकहरू छ होइन। अलिकति माथिल्लो रिजनको फल आउँदा हाम्रो आरएनएलआईमा अलिकति ग्याप छ, यो दुईटा स्टकमा चाहिँ ग्याप नै छैन। सो पिएमएलआई एसआरएलआई जस्ता स्टकहरू लाइफ इन्सुरेन्स हेर्दै हुनुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ। आफ्नो रिसर्च चाहिँ गर्नु होला है, ब्लाइन्डली चाहिँ फलो गर्ने होइन। जिबिआइएमईको सेल कतिमा गर्दा होला भन्नुभएको छ। जिबिआइएमई, ल जिबिआइएमई हजुरले सेलको लागि हेर्दै हुनुहुन्छ भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको चाहिँ यो स्टकमा यही हो, 185को रिजन है। अब नेप्से होल्ड गर्दा कस्तो होला sir, thank you for your lovely support भन्नुभएको छ, you're welcome. NEPSE नै अब अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने तपाईँले भोलिको क्यान्डल स्टिक चाहिँ होइन अब लगभग 2040 आसपास पुगेर रिजेक्ट गर्छ भने प्रफिट भएको स्टकहरू बुक गर्दा बेटर है। सो सिएचसिएल, सास, एनजिपिएल बाई जोन प्लिज, फन्डामेन्टल यही राम्रो लाग्यो अलि स्विङ दिनेहरूमा भन्नुभएको छ। अब बिएचपिएलहरू पनि छ फन्डामेन्टलबाट, तर हो यो तिनवटा स्टकहरू ठिक ठिकै छन् होइन, स्विङहरू आइराखेको हुन्छ। चिलिमेमा के छ आज 2 पर्सेन्टेजको राइट छ, पुरै नै होइन ह्यामर क्यान्डल स्टिक, राम्रो क्यान्डल स्टिक। यसमा बाई गर्न चाहनुहुन्छ भने तपाईँले यो ट्रेन्ड लाइनको ब्रेक गरेपछि बाई गर्नु होला 480को टार्गेटमा। सास ऊर्जामा के छ, सास पनि एकदमै धेरै कमेन्ट आइरहने स्टकमा पर्छ हाम्रो होइन। ल आजको भोल्युम ठिकै छ। सासमा पनि तपाईँले 525को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र यसको ब्रेकआउट पछि किन्नुहुन्छ भने 560को टार्गेट हुन्छ। अहिलेको लागि स्टप लस 477को देखिन्छ। अर्को एनजिपिएल भन्नुभएको छ। एनजिपिएलमा के छ, एनजिपिएलको आज भोल्युम ठिक ठिकै देखिन्छ, अहिलेको रिजनमा ठिकै नै देखिन्छ, स्टेबल छ स्टक। 295को तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। तपाईँको लागि फर्स्ट टार्गेट यो स्टकको भनेको 335 टु यही हो है, 45को रिजन हुन्छ तपाईँको फर्स्ट टार्गेट। अहिलेको लागि कम्पेरेटिभली होइन तिनवटा स्टकमा हेर्नुहुन्छ भने यसको चाहिँ साइडवेज मोमेन्टम छ, यो वेमा एकुमुलेसन छ। अब थ्रु आउट हुनलाई यो वेसम्मको हजुरले टार्गेट हेर्न सक्नुहुन्छ। स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने लिन सकिन्छ। 295को स्टप लस राखेर तपाईँले माथिल्लो रिजनहरूको रिवार्डलाई चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ अहिलेको लागि एनजिपिएलमा है त। सर आइएलआईको मिड टर्म इन्भेस्टमा बोनसको लागि लिन चाहिँ बिफोर बुक क्लोज कतिसम्ममा लिँदा होला भन्नुभएको छ आइएलआईमा। ओके, आइएलआईमा अहिलेको अवस्था हेर्नुहुन्छ भने ठिकै नै देखिन्छ, एउटा सपोर्टको रिजनमा पुगिसकेको छ यो स्टक पनि, हेर्नुहोस् त सपोर्टको रिजनमा छ। सो एकुमुलेसन गर्ने हो भने बिस्तारै एकुमुलेसन गर्न सक्ने अवस्था देखिन्छ है। अब ड्रप भनेको यस्तो छ है, ठ्याक्क सपोर्टमा आएको छ। अब यो रिजनलाई भत्काएर तलै जाने हो भने चाहिँ 515सम्म आउँछ। सो यो रिजनमा चाहिँ अब फर इक्जाम्पल तपाईँले एउटा इक्जाम्पल दिएँ, 100 किता किन्न खोज्नु भएको छ भने यो रिजनमा 30-40 किता किन्नुहोस्, त्यसपछि फर्दर मोर डाउनफल दिन्छ भने त्यसरी किन्छु भन्ने स्ट्राटेजी बनाउँदाखेरि बेटर हुन्छ। अपीको कुरा भइ नै हाल्यो। KKHC buy and sell target sir भन्नुभएको छ। केकेएचसीमा के छ हेरौँ। र केकेएचसी बाई गर्नुहुन्छ भने अब दुई तरिकाले हेर्न सकिन्छ होइन। एउटा भनेको यसको ब्रेकआउट होस् अनि किन्नु होला 260को टार्गेटमा, स्टप लस भनेको तपाईँको 212को रिजन है। साइन र जेबिबिएल सेल गर्दा ठिक होला कि थप्दा ठिक होला? साइनको कुरा भइहाल्यो। जेबिबिएलमा के छ हेरौँ। ल ज्योति विकास ब्याङ्क एकदमै लो रिजनमा छ होइन, सकेसम्म म त अझै मिड क्याप स्टक नै हेर्नु भन्ने हो होइन, यिनीहरू अलिकति ठुलै छ होइन कम्पेरिजनमा है। अब ओभरअल डेभलपमेन्ट ब्याङ्कको अहिलेको अवस्थामा हेर्नुहुन्छ भने फर्दर मोर एडिसनको लागि 285 to 90 आउँछ भने एडिसनको लागि हेर्न सकिन्छ है। सर एमकेएचसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। एमकेएचसी ल माया खोलामा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने ठिकै छ, बाई गर्न नसकिने रिजनमा चाहिँ छैन। हजुरले 280को स्टप लस राखेर 350 to 55 first target राख्न सकिन्छ है। NMFBS and PCBL long term target sir भन्नुभएको छ। अब लङ टर्मको लागि के छ हेरौँ। ल एनएमएफबिएसको लागि मिडियम टाइम फ्रेमको टार्गेट 1500 हुन्छ। अलिकति अब सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 2000, थर्ड टार्गेटको लागि 3000 आसपासको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। यस राम्रो छ, फन्डामेन्टल पनि ठिक छ यो स्टकको, बोनसहरू पनि ठिक छ होइन। पिसिबिएलमा के छ हेरौँ, एकदमै मिड क्याप हो, जम्मा 30 लाख किता छ एनएमएफबिएसमा पनि। पिसिबिएलमा फर्स्ट टार्गेट तपाईँको भनेको 260को हुन्छ, अलिकति मिडियम टाइम फ्रेम अन्डर 2 इयर्सलाई हेर्नुहुन्छ भने।
अलिकति लङ टर्म फ्रेम हेर्नेलाई चाहिँ 370, 375देखि 420को रिजन छ है। समता घरेलु सर भन्नुभएको छ, समतामा के छ? ओके, ल समता घरेलुमा के छ? लोवर बेस ठिक छ, अप्पर रिजनमै गएर सस्टेन भएको देखिन्छ, आफ्नो सप्लाई जोन भत्काएको रहेछ हैन। 911 बिलो स्टप लस राख्नुहुन्छ भने तपाईँको टार्गेट 1050को छ समतामा है। एनआइसिएल टार्गेट प्लिज भन्नुभएको छ, एनआइसिएलमा के छ हेरौँ। ल एनआइसिएलमा हजुरको फर्स्ट टार्गेट भनेको 880को रिजन देखिन्छ। सिवाइसी 1700सम्म पुग्छ होला त भन्नुभएको छ। सिवाइसिएल यो पुगेको बेला त मैले सेल रेकमेन्डेसन दिएकै हो तपाईँहरूलाई हैन, यो रिजन पुगेको बेला सेलिङको लागि। अहिले हेर्नुहुन्छ भने मजाले नै साइडवेज बसेको छ है, एकदमै नै राम्रो साइडवेज प्याटर्नमा छ। 1470 बिलो स्टप लस राख्नुहोस्, तपाईँको फर्स्ट टार्गेट त्यही हो है। अहिलेको अवस्थामा पनि 1650 टु 1700 कै रिजन देखिन्छ। सो एसएमएचएल को स्टप लस कतिमा गर्ने हो भन्नुभएको छ। एसएमएचएलमा हेरौँ। ल एसएमएचएल को स्टप लस पोइन्ट भनेको तपाईँको लागि 415 छ, फर्स्ट टार्गेट भनेको 450, सेकेन्ड टार्गेट 480 है। पिएचसिएल बाइजोन प्लिज भन्नुभएको छ, पिएचसिएल को के छ हेरौँ बाइजोन। ओके, पिएचसिएलमा अब एउटा हैन जुन हाम्रो सपोर्ट थियो त्यसलाई भत्काइसकेको छ भनेपछि 305 अबभ सस्टेन हुन्छ भने लिन सक्नुहुन्छ with stop loss 275, target 340 to 45 है। सो शिवम 1 मन्थ होल्ड गर्दा कतिसम्म पुग्ला? 1 मन्थको टाइम फ्रेममा त्यसरी तोकेर भन्न चाहिँ सकिँदैन हैन। अहिलेको अवस्थामा लिने हो भने स्टप लस राखेर लिनुहोस्, 480को स्टप लस, 520 देखि 40को फर्स्ट टार्गेट है। ऊर्जाको बारेमा कुरा भइहाल्यो, युएसएचएल को पनि कुरा भयो, बिएचएल को के छ हेर्ने है त। ल बिएचएलमा आज हेर्नुहुन्छ भने ठिक छ, बुलिस क्यान्डल स्टिक फर्मेसन छ, एकदमै अब हैन लो भोल्युममा ट्रेड भइराखेको छ। यो क्लियरली 335को एरिया क्लियरली ब्रेक गरोस्, त्यसपछि चाहिँ 380 सम्मको टार्गेट राखेर हेर्न सकिन्छ है। एससिबी 520मा बाई छ, होल्ड गर्ने कि सेल टार्गेट छ कि होल्ड? अब नेप्सेको बुल लागेको हो र भन्नुभएको छ। एससिबी तपाईँको चोइस ठिक छ त ब्याङ्कबाट। एससिबी अब राम्रो स्टक छ, फन्डामेन्टल एकदमै ठिक छ। हेर्नु त हिजोको फ्लक्चुएसनमा त 560सम्म पुगेको रहेछ है। त्यस्तो आत्तिनु पर्ने खाले स्टक होइन, अलिकति लङ टर्म सोचिरहनु भएको छ भने राख्न सक्नुहुन्छ होइन। बुल भन्दा त कति नै घटेको छ र होइन, यो 2020को बुलमा पनि पुगेको यही 620तिर हो, धेरै घटेकै छैन, एकदमै लो क्याप स्टक हो क्या यो। ओभरअल ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने एकदमै नै सानो स्टक हो, जम्मा 25 मिलियन छ ट्रेडेबल सेयर्सहरू, फन्डामेन्टल एकदमै राम्रो छ, क्यास डिभिडेन्टहरू एकदम मजाले दिइराखेको हुन्छ होइन। सो इन्भेस्टरहरूको लागि राम्रै स्टक हो। सर्ट टर्म हो भने चाहिँ तपाईँको टार्गेट यही हो 560 देखि 70 है त। डिडिबिएल बिपिसिएल भन्नुभएको छ, डिडिबिएलको हेरौँ। ल डिडिबिएल हेर्नुहुन्छ भने अब लङ टर्म राख्ने हो भने ठिक छ, नभए सर्ट टर्मलाई चाहिँ तपाईँको टार्गेट भनेको 760को रिजन हो है त। बिपिसिएल आज बढ्यो कि बढेन हेरौँ है त। हाइड्रोको मुभमा 1%ले बढेको रहेछ। तपाईँको फर्स्ट टार्गेट भनेको यो स्टकमा 310 देखि 315 हुन्छ है। आरएलएफएल सेल टार्गेट भन्नुभएको छ, आरएलएफएलमा के छ हेरौँ। ल आरएलएफएलमा सेल टार्गेट भनेको यही हो, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 400 देखि 410 कै रिजन छ। एसएनएलआई आइएलआई को कुरा भइहाल्यो होइन, एसएनएलआईमा हेरौँ। ल एसएनएलआई हेर्नुहुन्छ भने आज 1%ले बढेको छ, एउटा बेस्ट सपोर्टमा आएको छ, 480को टार्गेट छ। जेएफएल एनएफएस बाइजोन सर भन्नुभएको छ, जेएफएलमा के छ हेरौँ। ल जेएफएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँहरूले बाई गर्दै हुनुहुन्छ भने यो लेभलतिर आउँछ भने बाई गर्न सकिन्छ, 480 आसपासको रिजन है, यो रिजन आसपासमा आउँछ भने राम्रो बाई हुन्छ। एनएफएसमा के छ हेरौँ। ल एनएफएस माथिल्लै रिजनमा सस्टेन भइराखेको छ अहिले। अब बाई वेट गर्नुहुन्छ भने कि त अब यो ट्रेन्ड लाइन आसपास आउनु पर्यो भनेको लगभग 500 आसपासको रिजन, त्यस्तो होइन भने चाहिँ अहिलेको लागि कि त 560को ब्रेकआउट हुन्छ अनि चाहिँ पार्टिसिपेट गर्दाखेरि ठिक हुन्छ। अहिले चाहिँ पर्फेक्ट बाई जोन छैन। टिएसएचएलको टार्गेट 3 स्टार हाइड्रो धेरै घटेको छैन, यसको फर्स्ट टार्गेट भनेको 550 देखिन्छ है त अहिलेको लागि। केपिसिएल एएलबिएसएल टार्गेट सर भन्नुभएको छ, केपिसिएलमा के छ हेरौँ। ल केपिसिएलको तपाईँको फर्स्ट टार्गेट भनेको 430 to 35, second target भनेको 460 देखिन्छ। एएलबिएसएलमा के देखिन्छ आशा लोक वित्तमा अहिलेको अवस्थामा? ल टार्गेट हिट भएको छ आज, सेकेन्ड टार्गेट यो स्टकको भनेको अहिलेलाई ठ्याक्कै 1000को लेभल छ है। भोलि यो माथि सस्टेन हुन्छ भने त एकदमै नै राम्रो जान्छ, फन्डामेन्टल चाहिँ ठिकै छ यो स्टक। एसएपिडिबिएल र जाल्पा प्लिज भन्नुभएको छ, एसएपिडिबिएल भयो, जाल्पामा के छ हेरौँ।
जालपाले पनि ठ्याक्कै आफ्नो टार्गेट हिट गरेको छ। यो लेभल भत्काउने हो भने चाहिँ हामीले 1530देखि 1600सम्मको टार्गेट राख्न सकिन्छ। फर्स्ट टार्गेट हिट भइसक्यो है जालपाको पनि आजबाट। Thank you sir. KRBL and CURBL target hit भएको हो, बेचेर हाइड्रो किन्ने सोचमा छु, टार्गेट प्लिज भन्नुभएको छ। अब बेचेर विथ स्टप लस लिनुहुन्छ भने मजाले लिन सक्नुहुन्छ है। युएसएचएल सर भन्नुभएको छ, यसको बारेमा पनि हामीले कुरा गरिसक्यौँ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरू हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला। हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ यो क्लोज ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। So you can contact us for trading है त। Happy trading.